नमस्कार, म प्रियंका गुरुङ। आजको भिडियोमा हामी एकदमै महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ र फेरि पनि यो विषय डायबिटिज मलाइटससँग सम्बन्धित रहेको छ। एन्ड रिसेन्टली हामीले अपलोड गरेको भिडियोमा we discussed about diabetes mellitus यानि कि मधुमेह। डायबिटिज भन्नाले के हो, यो रोगको मुख्य जड के हो र किन डायबिटिज मलाइटस एउटा चिन्ताको विषय हो, why it is a matter of great concern. And we don't know, हामीलाई जानकारी छैन। हाम्रो जीवनशैलीको रोजाइ र हाम्रो अज्ञानताको कारणले गर्दा हामीले डायबिटिज लगायत अरू विभिन्न रोगहरूलाई निम्त्याइ पो रहेका छौँ कि। हामीले हाम्रो दैनिक कार्य त गरि नै रहेका छौँ र सँगसँगै हिँडुल पनि गर्न सकि नै रहेका छौँ, तर के थाहा हामीले हाम्रो शरीरभित्र ठुलो प्राणघातक रोग पो बोकिरहेका छौँ कि। र यिनै प्राणघातक रोगहरूबाट आफूलाई बचाउनको लागि हामीले एउटा सरल र उत्तम उपाय समयमा अपनाएनौँ भने यी रोगहरू हाम्रो शरीरमा यस्तो बिख भएर फैलिनेछ कि जुन बिखले हाम्रो शरीरलाई दिनदिनै कमजोर बनाउँदै बिस्तारै मार्दै जानेछ। Any disease ill managed will act as a form of slow poison in our body. र अब हाम्रो आजको भिडियोको मुख्य विषयमा चर्चा गर्नेछौँ र आजको विषय रहेको छ prevention and management of diabetes mellitus. मधुमेहलाई कसरी रोकथाम गर्ने र मधुमेह भइसकेको छ भने त्यसलाई समयमा कसरी सही उपचार गर्ने। प्रिभेन्सन एन्ड म्यानेजमेन्ट अफ डायबिटिजमा सर्वप्रथम त प्राथमिकता दिनुपर्ने नम्बर 1 कुरा रहेको छ डाइट। कुनै पनि रोगको सुरुवात हाम्रो खानपिनबाट नै हुन्छ र त्यसको उपचारको रहस्य पनि हाम्रो खानपिनमै लुकेको हुन्छ। हामीले खाना त खाइ नै रहेका छौँ, तर यो जान्न पनि जरुरी छ कि कुन समयमा खाइरहेका छौँ र के खाइरहेका छौँ र के खाने र कुन समयमा खाने भन्ने कुरालाई हामीले गम्भीर रूपमा बुझ्न सक्यौँ र नियमअनुसार पालना गर्न सक्यौँ भने हामीलाई रोग लाग्ने सम्भावना एकदमै घटेर जानेछ। डायबिटिज अथवा मधुमेह रोगलाई प्रिभेन्ट एन्ड म्यानेज गर्नलाई सर्वप्रथम त हामीले हाम्रो खानपिनमा परिवर्तन ल्याउनु नै पर्छ, किनभने डायबिटिज रोगको मुख्य जड नै मोटापा हो र यो रोग सिधै हाम्रो पाचन प्रणालीसँग जोडिएको छ। एन्ड now हामीले हाम्रो डाइटलाई ध्यान राख्दा जति सक्दो अल्कलाइन डाइटलाई नै हाम्रो दैनिक खानपिनमा समावेश गर्नुपर्छ। एउटा हुन्छ अल्कलाइन डाइट र अर्को हुन्छ एसिडिक डाइट। अल्कलाइन डाइट भन्नाले हरियो परियो, साग सब्जी, फलफुल जुन हामीलाई प्रकृतिले दिनुभएको छ, र अर्को हुन्छ एसिडिक डाइट भन्नाले तेल भएको चिप्लो चाप्लो खानेकुरा, प्याकेटभित्र बन्द भएको खानेकुरा जस्तै चाउचाउ, बिस्किट्स, प्याकेटको जुस, कोकोकोला आदि इत्यादि अनि माछा मासुहरू। र अब म यो कुरा हजुरहरूलाई एउटा सानो इक्जाम्पल दिएर बुझाउन चाहन्छु र यो इक्जाम्पल हजुरहरूले आफ्नै घरमा पनि गरेर हेर्न सक्नुहुनेछ। र let's take दुईटा खानेकुरा, एउटा रहेको छ अल्कलाइन, मानिलिउँ हामीले एउटा साग लियौँ र अर्को हातमा हामीले के लियौँ, एसिडिक खानेकुरा चाउचाउ लियौँ र त्यो लगेर हामीले हाम्रो घर छेउको बारीमा चाहिँ माटो मुनि रोपिदियौँ। एकापट्टि रोपिदियौँ साग र अर्कोपट्टि रोपिदियौँ हामीले चाउचाउ र 3 दिनसम्म लगातार बिहान बेलुका गरेर हामीले पानी पनि हाल्यौँ, सागमा पनि र चाउचाउमा पनि। र 3 दिन पछाडि आएर हेर्नुहोस् होला कुन चाहिँ खानेकुरा चाहिँ फलेको हुन्छ, पक्कै पनि साग, किनभने साग भनेको प्रकृतिले दिनुभएको खानेकुरा जसलाई हामी लाइभ फुड पनि भन्छौँ, जसमा चाहिँ ज्यान हुन्छ। र अर्को रहेको छ डेड फुड भनेको ज्यान नभएको खानेकुरा, पक्कै पनि चाउचाउ त उम्रिँदैन होला हजुरहरूले जति नै पानी हाले पनि। सो आफै हजुरहरूले कल्पना गर्नुहोस् कि दिनदिनै हामीले यी डेड फुडहरूको सेवन गरेर के हामीले हाम्रो ज्यान पाउँछौँ होला त फेरि पनि? सो यसैबाट बुझ्नुहोस् कि किन हामीले डेड फुड र लाइभ फुडमा चाहिँ हामीले लाइभ फुडलाई नै जति सक्दो हाम्रो दैनिक खानपिनमा समावेश गर्नुपर्छ भनेर। डायबिटिज मेलाइटसको प्रिभेन्सन एन्ड म्यानेजमेन्टमा पहिलो नम्बरमा हामीले कुरा गऱ्यौँ डाइटको बारेमा र दोस्रो नम्बरमा रहेको छ इन्टरमिटेन्ट फास्टिङ, 16 घन्टा उपवास। के होला त इन्टरमिटेन्ट फास्टिङ, जुन चाहिँ अहिले संसारभरि नै धेरैजसो मानिसहरूले अपनाइरहेको एउटा उत्तम उपायको रूपमा मानिने गरेको छ र यस सम्बन्धी धेरै वैज्ञानिक खोजहरू पनि भएको छ। यतिसम्म पुष्टि भएको छ कि यदि हामीले इन्टरमिटेन्ट फास्टिङलाई हाम्रो डेली रुटिनमा समावेश गर्यौँ भने यसले हाम्रो शरीरलाई प्रभावकारी फाइदाहरू पुर्याउनेछ, शारीरिक रूपमा सँगसँगै मानसिक रूपमा पनि। र अब जानौँ इन्टरमिटेन्ट फास्टिङको केही फाइदाहरू, जस्तै वेट म्यानेजमेन्ट। इन्टरमिटेन्ट फास्टिङले हाम्रो तौल घटाउन सँगसँगै हाम्रो तौललाई मेन्टेन गर्न मद्दत गर्दछ र यसले हाम्रो शरीरभित्र जमेर बसेको फोहोर मैलाहरूलाई दिसा पिसाबको माध्यमबाट बाहिर निकाल्ने गर्दछ र फोहोर मैला बाहिर निस्किनु भनेको नै हाम्रो पाचन प्रणाली सफा हुनु हो, because 80% रोगहरूको सुरुवात नै हाम्रो पाचन प्रणालीमा फोहोर मैला जमेर हुन्छ र पाचन प्रणाली सफा हुनु भनेको नै हाम्रो ब्लड प्रेसर मेन्टेन हुनु हो, हाम्रो ब्लड सुगर मेन्टेन हुनु हो। र सँगसँगै इन्टरमिटेन्ट फास्टिङले हाम्रो शरीरभित्र रहेको कोशिकाहरूलाई सही मात्रामा अक्सिजन र न्युट्रिसन पुर्याउने पनि मद्दत गर्दछ र यसले हाम्रो शरीरलाई क्यान्सर रोगबाट बचाउन र क्यान्सरबाट टाढा राख्न पनि मद्दत गर्दछ। र समग्रमा भन्नुपर्दा चाहिँ इन्टरमिटेन्ट फास्टिङले हाम्रो बडीको होल सिस्टमलाई नै सफा गरेर स्वस्थ राख्न मद्दत गर्दछ। र एउटा कुरा चाहिँ हामीले हाम्रो मस्तिष्कमा गहिरो छाप छोड्नु पर्यो कि कुनै पनि रोगको उपचार त्यसको लक्षणलाई हेरेर लक्षणलाई रोकथाम गरेर होइन, बरु त्यस रोगको जडलाई पहिचान गरेर बडीको सिस्टमपट्टि काम गर्नु हो। 16 घन्टा उपवासको उद्देश्य चाहिँ हाम्रो शरीरलाई आराम र सफा गर्ने समय दिनु हो, किनभने हामीले हाम्रो शरीरलाई सफा गर्ने मौका नै दिएका हुँदैनौँ। प्रत्येक घन्टामा केही न केही खाइ नै रहेका हुन्छौँ र यस्तो चिज खान्छौँ कि हाम्रो शरीरलाई पचाउन एकदमै गाह्रो पर्छ। र हाम्रो पाचन प्रणालीको दुईवटा कार्यहरू हुन्छ। पहिलो कार्य हाम्रो शरीरलाई सफा गर्ने र दोस्रो कार्य हाम्रो शरीरमा खाएको खानेकुराहरूलाई पचाउने, क्लिनिङ एन्ड डाइजेसन। र जब हाम्रो शरीरमा सफाईको कार्य सुरु हुन्छ तब पचाउने कार्य बन्द हुन्छ। त्यसै गरी जब पचाउने कार्य सुरु हुन्छ तब सफाईको कार्य बन्द हुन्छ। सो त्यसैले उपवासको समय नै सबैभन्दा उचित समय हो हाम्रो शरीरलाई सफाईको लागि मौका दिनु। फर इक्जाम्पल, काठमाडौँको एउटा हाइवेमा दिन रात गाडी चलिरहेको छ र केही कारणले गर्दा त्यहाँको बाटो बिग्रिएर बनाउनु पर्ने अवस्था आयो भने हामी के गर्छौँ त? पक्कै पनि गाडीलाई केही समयको लागि रोकेर त्यहाँको बिग्रिएको बाटोलाई बनाउँछौँ। तर गाडी पनि हिँडेको हिँडै सँगसँगै बाटो पनि बनिने दुईटा कार्य पक्कै पनि एउटै समयमा हुँदैन, होइन र? सो एक्ज्याक्टली यही उदाहरण हाम्रो बडीको सिस्टममा पनि लागू हुन्छ। यदि हाम्रो शरीरलाई रिपेयर गर्नु छ भने हामीले गाडीलाई केही समयको लागि रोक्नुपर्छ, यानि कि खानालाई केही समयको लागि रोक्नुपर्छ। र तपाईहरूले सोच्दै हुनुहुन्छ होला, डायबिटिसको बिरामीले पनि फास्टिङ बस्न मिल्छ र भनेर। Because हामीलाई भनिएको छ कि डायबिटिसको बिरामीले त प्रत्येक दुई दुई घन्टामा केही न केही खाइराख्नुपर्छ भनेर। एन्ड यस, तपाईहरूले सही नै सुन्नुभएको हो।
यदि तपाईहरू आफ्नो सुगरलाई बाँचिन्जेलसम्म कन्ट्रोल मात्र गर्न चाहनुहुन्छ भने त्यो एउटा सही उपाय हो। तर यदि तपाईहरू आफ्नो डायबिटिज रोगलाई जडबाट निकाल्न चाहनुहुन्छ भने फास्टिङ बस्नु अनिवार्य नै हुन्छ र डायबिटिजको बिरामीले पनि फास्टिङ बस्न सकिन्छ। र अब हामी फास्टिङको एकदमै सुरक्षित र सजिलो तरिका तपाईहरूलाई बताउनेछौँ। यदि तपाईहरूले रातिको खाना 7 बजे खानुभयो भने भोलिपल्ट बिहान 11 बजेसम्म केही पनि नखानुहोस्। यसको मतलब 16 घण्टा उपवास बस्नुहुन्छ र 8 घण्टाभित्रमा केही खानेकुराहरू खानुहुन्छ। र बिहानको 11 बजेभित्रमा हजुरहरूले पानी र सब्जीको जुस पिउन सक्नुहुन्छ। सब्जीको जुसमा कुबिन्डोको जुस, लौकाको जुस, गाजर, बिटरुट, सागको जुसहरू बनाएर लिन सक्नुहुनेछ। तर दुध, चिया, कफी र फलफुलको जुस चाहिँ नलिनुहोस् होला। र रातिको खाना जति छिटो खाइसक्नुहुन्छ त्यति नै छिटो हाम्रो शरीरले रोग निको गर्ने समय पाउँदछ। र रातिको खाना जति सक्दो 6 देखि 7 बजेभित्र खाइसक्नुहोस् होला। र हो, यो म मान्छु कि तपाईहरूलाई सुरु सुरुमा एकदमै गाह्रो हुन्छ, तर वान्स हजुरहरूलाई बानी बसिसके पछाडि 15 दिन 1 महिनामा तपाईहरूले यसलाई सजिलै ढङ्गले गर्न सक्नुहुनेछ। र तेस्रो नम्बरमा रहेको छ न्युट्रिसियस फुडहरूको सेवन। भन्नाले हामीले यस्तो खानेकुराहरूको पनि सेवन गर्नुपर्यो जसमा धेरै मात्रामा पौष्टिक आहारहरू पाइन्छ, जस्तै एन्टिअक्सिडेन्ट, जसको सेवन हामीले नियमित रूपमा गर्नुपर्ने हुन्छ। अर्को रहेको छ जमरा, विट ग्रास। अर्को मोरिङ्गा प्लान्ट भन्नाले सजिउनको दाना र पातबाट निकालिएको धुलो पिठो। र अर्को छ मिल्क थिसल, कुटकी, मुलेठी आदि इत्यादि। र हामी विज्ञानको धेरै आभारी छौँ, किनभने यी सागसब्जी, जडीबुटी र फलफुलमा पाइने पदार्थहरू फुड सप्लिमेन्ट्सको रूपमा पनि पाइन्छ। र फाइनल एडभाइस रहेको छ एक्सर्साइज। एक्सर्साइजलाई हामीले छुट्याउनै भएन, यसलाई हामीले हाम्रो डेली रुटिनमा लागू गर्नु पर्ने हुन्छ। र डायबिटिज रिभर्सल प्लानलाई अझै स्पष्ट ढङ्गमा बुझ्न चाहनुहुन्छ भने हजुरहरूले हामी रिभाइभ एन्ड रिगेन टिमलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मलाई विश्वास छ कि आजको भिडियोको मार्फत हजुरहरूलाई रोगबाट मुक्त हुनको लागि एउटा आशाको किरण जागेको छ भनेर। र यसरी नै हाम्रो रिभाइभ एन्ड रिगेन टिमसँग जोडिरहनुहोस् होला र स्वास्थ्य सम्बन्धी अझै धेरै जानकारी लिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र नोटिफिकेसनको लागि बेल आइकन दबाइदिनुहोस् होला। Thank